यो भनेको मलक्काको मस्जिदको प्राङ्गणभित्र रहेको दृश्यहरू भर्खर हेरिहाल्नुभयो। र यो तपाईले जुन अहिले देख्दै हुनुहुन्छ यो भनेको चाहिँ मलक्काको मस्जिदभित्र के के को सुविधा छ भन्दाखेरि यहाँ सबै यो चित्रमा देखाइरहेको छ। र यहाँ भनेको यता शौचालयहरू पनि छन् हैन, अनि धेरै पार्कहरू पनि छन् घुम्ने खालका। तपाईँ देख्न सक्नुहुन्छ नम्बर बाई नम्बर दिएको छन्। 1 नम्बर रहेको छ यहाँ, 1 नम्बरदेखि लिएर तपाईँको 16, 17, 18वटा ठाउँहरू रहेको छ यहाँ, रमणीय ठाउँहरू। म यहाँ चाहिँ हल्का तपाईँलाई यो देखाउन गइरहेको छु। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ पार्कहरू एकदमै सुन्दर सुन्दर देखिएका छन्, सुन्दर दृश्यहरू रहेको छन् हैन। यहाँ धेरै नै हरियाली बनाएको छन् पार्कको लागि, देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँ विभिन्न ठाउँबाट विभिन्न मान्छेहरू आवत जावत गर्ने गर्छन् र भ्रमण गर्ने गर्छन्। धेरै आगन्तुकहरू आउने जाने गर्दो रहेछ। यता भनेको तपाईँ देख्न सक्नुहुन्छ यो मस्जिद इन्ट्री, यहाँ डोर देख्न सक्नुहुन्छ। यहाँ माथि रहेको छ ढोका गेट, जुन त्यहाँ लेखेको छ मस्जिद सलात मलक्का भनेर देख्न सक्नुहुन्छ। र यताको यो जुन यो पार्कदेखि उता भनेको यो एउटा शौचालय हो, यो महिला शौचालय। र यो भयो भित्र छिर्ने ठाउँ। अनि यता रहेको छ पुरुष शौचालय, पुरुष शौचालय रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ भनेको मन्दिर छिर्नुभन्दा पहिले, जुन मस्जिद छिर्नुभन्दा पहिले हात खुट्टा धोएर छिर्नुपर्ने रहेछ। अनि यहाँ आफ्नो धर्मअनुसारको पहिरन पनि लगाएर छिर्नुपर्ने हुँदो रहेछ। यहाँ विभिन्न किसिमका हेर्न लायक रमणीय ठाउँहरू छन्। यहाँ काम गर्नेहरू पनि टन्नै छन् हैन। म तपाईँ अझै पनि के के छन् म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो मस्जिदको पश्चिमी भाग क्षेत्रबाट देखिएको दृश्य हो यो। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तर मस्जिदको मुनि चाहिँ अब हल्का समुद्री छाल नै रहेको छ, जुन समुद्रको माथि पिलर लगाएर यसमा भनेको यो बनाइएको छ। एकदम सुन्दर ठाउँ रहेको छ। यता देख्न सक्नुहुन्छ, यता यो सबै समुद्र रहेको छ। समुद्र माथि भनेको चाहिँ ढुङ्गाहरूले चाहिँ पुरेर यसको माथि चाहिँ एकदमै सुन्दर तरिकाले चाहिँ बनाइएको रहेको छ। पार्क पनि रहेको छ, यता देख्न सक्नुहुन्छ। र जुन घुम्नु आउने आगन्तुकहरू यता घुम्दै आइसकेपछि थाकेर बस्ने व्यवस्था पनि रहेको छ। यहाँ जुन व्यवस्था देख्न सक्नुहुन्छ, टेबल जस्तो एउटा एकदमै सुन्दर बनाइदिएको छ। सिमेन्टको यो एकदम मजबुत छ। यस्तो ठाउँ ठाउँमा छ, दुई तिनवटा देख्न सक्नुहुन्छ। र उता पनि अब बसेर खाजासाजा खाने अथवा आराम गरेर चिसो चासो खाने ठाउँ पनि रहेको छ। र यसको मुनि जुन यो मस्जिदको मुनि तपाईले देख्न सक्नुहुन्छ सबै समुद्रमा रहेको पानी। र यो मस्जिदको चाहिँ समथिङ 25वटा जति यहाँ पिलर देखिरहेको छु। टोटल्ली 25वटा पिलरहरू चाहिँ लगाएर चाहिँ यो बनाएको रहेछ। 25वटा पिलर चाहिँ मैले अहिले भर्खर गनेको 25वटा चाहिँ रहेछ। र यता भनेको सबै यो ढुङ्गा माटो चाहिँ थुपारेर पुरेको समुद्रको सतह रहेछ। यता अझै देख्न सक्नुहुन्छ पारी धेरै टाढा टाढा छ।
उताबाट जानुपर्छ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ खाजा घर पनि रहेको छ। यसमा खाजा पाइँदो रहेछ। यहाँ आएर बेकरीहरू, फ्राइड राइसहरू अनेक किसिमका विभिन्न चाहिँ पाइँदो रहेछ यसमा। देख्न सक्नुहुन्छ एकदम राम्रो रमाइलो ठाउँ रहेको छ। यो दृश्य चाहिँ यो मस्जिदको पूर्वी भागबाट चाहिँ देखिएको दृश्य हो। यहाँबाट पनि देख्न सक्नुहुन्छ यो मस्जिदको मुनिको पिलरहरू। अघि मैले 25वटा भने तर 25 भन्दा पनि बेसी नै रहेको रहेछ। यो पिलर एकदम सुन्दर बनाइएको छ। यो चाहिँ एक प्रकारको पानी जहाज हो र समुद्र पारी पुगेर आएर यहाँ आगन्तुकहरूलाई, यात्रुहरूलाई चाहिँ घुमाएर लिएर आइरहेको छ। आजको छुट्टीमा हाम्रो सुनिल सरलाई थाकेर हाइआएको अवस्था छ यहाँ होइन। दिनभरि माछा मार्नु पनि भयो। यता मलेसियाको यो सल्लाहघारीमा सल्लाहको बोक्राहरू पनि खोज्दै हुनुहुन्थ्यो। निकै नै उहाँ थाक्नु भएको छ। यहाँ भनेको हाम्रो दुईजना बन्धु तिनजनाहरूले चाहिँ सल्लाहको पत्ता रोडमा खसेको चाहिँ साफ गर्दै हुनुहुन्छ। यो एकजनाले चाहिँ मेसिनले हावाद्वारा चाहिँ गर्दो रहेछ, अनि अर्को एकजनाले चाहिँ खरेटोले सोर्दो रहेछ। ल ठिक छ, हेर्नुहोस् त कस्तो कस्तो सफा छ। हाम्रो नेपालमा हेर्नुपर्छ, बाहिर रोडमा निस्किनै मिल्दैन, धुवै धुवाँ हुन्छ, धुलै धुलो हुन्छ। मान्छे घरबाट निस्किँदा चिटिक्क भएर निस्किँदा भरे घरमा फर्केर आउँदा भूत हो कि के हो चिन्नै गाह्रो हुन्छ, त्यस्तो अवस्था छ। अब यहाँ हेर्नुहोस् त, अब जङ्गल जङ्गल जस्तो पनि छ। अब यस्तो भित्रभित्र पनि यस्तो सफा भइरहेको छ।
यो घर पनि देखाइहाल्नु न, भर्खर यहाँ कम्प्लेक्स बन्दैछ समुद्रको माथि हो भनेर गएकै त हो नि।
दिइरहेछ त नि सुनिल सरले यहाँ यो जुन यो बन्दै गरेको बिल्डिङको बारेमा चाहिँ यहाँले चाहिँ हल्का लेक्चर दिने हुनुहुन्छ। हाम्रो एकदम ट्यालेन्टभन्दा महा ट्यालेन्ट हुनुहुन्छ हाम्रो सुनिल सर।
यो घरहरू देखाउनु, यो सिनहरू।
घरहरू हेर्नु भएको छ।
यसमा अब हामीले भविष्यमा काम गर्नेवालामा छौँ।
यो जुन अहिले तपाईँ देख्दै हुनुहुन्छ, यो पहिले समुद्र थियो र यो समुद्र थियो, यसलाई माथि बार लगाएर जुन यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो यहाँ माथि बार लगाएर चाहिँ पात लगाएर यहाँ पानी आउनलाई चाहिँ रोकाएको रहेछ। र आजभन्दा 6-7 वर्ष अगाडि यहाँ ठुलो खोला बग्थ्यो, जस्तै समुद्र थियो। यो यता माथि जुन खाली जग्गा देख्दै हुनुहुन्छ त्यो सबै समुद्र छालै छाल थियो र यहाँ अहिले बार लगाएर यहाँ यता बस्ती बनाउन लागिरहेको छ। र यो अझ यता पनि सबै यो जुन देखिरहनु भएको छ सबै समुद्र नै हो, तर यो पछि पुरपार गरेर चाहिँ अब यता अझै बिल्डिङहरू बनाउनुको लागि चाहिँ कार्य चाहिँ चलिरहेको छ।